हरेक घरका कामहरूलाई थाती राख्दै वर्षौँदेखि शारदा म्याडमले जसरी आज चाहिँ काम गरेर आफ्नो कार्यक्षमता प्रस्तुत गरेर अघि उहाँले भन्नुभयो, सबै डाटाहरू चाहिँ क्लियर राखेर हैन, त्यो व्यवस्थापन गरेर आफ्नो घरका कामहरू कति बितिरहेका होलान्, कति समस्याहरू होलान्, ती समस्याहरूलाई थाती राख्दै सामाजिक सेवा, सामाजिक भावनाले ओतप्रोत भएर स्वास्थ्य क्षेत्रमा काम गर्नुहुने शारदा म्याडम लगायत शारदा रेग्मी म्याडम लगायत सम्पूर्ण स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। यो विषय कस्तो छ भने यो हामीले पनि नबुझे कसले बुझ्ने हैन, अहिले नबुझे कहिले बुझ्ने भन्ने विषय छ। वास्तवमा हामी आइसकेपछि अघिल्लै नगर प्रमुखज्यूको नेतृत्वमा नगरपालिका रहिरहँदा त्यतिखेर पनि हामी थियौँ। सायद बागमती प्रदेशमा हामी नै होला थोरै भए पनि केही व्यवस्थापन, आर्थिक व्यवस्थापन गरौँ भनेर निर्णय गर्ने पालिका हामी नै रहेछौँ बागमती प्रदेशभरिमा। यद्यपि हाम्रा ठुल्ठुला नगरहरूले पनि अहिले हामीले जति व्यवस्थापन उहाँहरूले आर्थिक व्यवस्थापन गर्नुभएको छैन, यद्यपि हामीले गरिरहेछौँ, हामी अझ यसलाई बढाउन चाहन्छौँ हैन। 1 लाख रुपियाँले वास्तवमा के हुन्छ र, तर पनि यसलाई अझ हामी बढाउन चाहन्छौँ, यसलाई व्यवस्थित बनाउन चाहन्छौँ, दिगो बनाउन चाहन्छौँ। यहाँहरूले जुन खालको समर्पण गर्नुभएको छ, म सिङ्गो नगरपालिका टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद, शुभकामना दिन चाहन्छु। दिदी आज बिदाई हुँदै हुनुहुन्छ, तपाईँ यहाँबाट बिदाई भए तापनि तपाईँले दिने सुझाव, सल्लाह, सहयोग कालिका नगरपालिका स्वयंसेविका दिदीबहिनीहरूले मात्र होइन, यहाँका सम्पूर्ण नागरिकहरूले प्राप्त गरिरहनेछन् भन्ने कुरा पनि म अपेक्षा गर्न चाहन्छु। यहाँको जीवन सुखमय रहोस्, सामाजिक भावनामा ओतप्रोत रहेर नै यहाँको जीवन दिनचर्या बितोस् भन्ने पनि यहाँलाई म शुभकामना दिन चाहन्छु। यो कार्यक्रम हामीले विभिन्न वर्षहरूमा हामीले गर्दै आएका छौँ। यो कार्यक्रमलाई सफलता पुर्याउनको लागि यो कुनै एउटा नगर प्रमुखले, उपप्रमुखले, वडाध्यक्षज्यूहरूले भन्दा पनि यसलाई सफलतामा पुर्याउनको लागि स्वयंसेविका दिदीबहिनी र शाखामा कार्यरत कर्मचारी साथीहरूले, तपाईँहरूले नै यसको जिम्मेवारी तपाईँहरू नै हो। यो सफलता हुने भागीदारी तपाईँहरू नै हो। यो सफलतामा पुर्याउने र यसलाई सम्पन्न गर्ने जुन खालको जिम्मेवारी भागीदार तपाईँहरू हुनुहुन्छ, यसको श्रेय म तपाईँहरूलाई नै दिन चाहन्छु। हामी त केवल एउटा साक्षी मात्र हौँ, हामीले केवल एउटा भन्ने मात्रै हो। जुन खालको कुना कन्दरामा कुन बाबु, कुन नाति, कुन छोरा, कुन शिशु चाहिँ त्यहाँ चाहिँ खोपबाट चाहिँ वञ्चित छ, यसको लेखाजोखा राख्ने, खोज तलास गर्ने, को व्यक्ति बसाइसरी आउनुभएको छ, कसले खोप लगाउनु भएको छ, कसले लगाउनु भएको छैन, यी सबै तपाईँहरूले पत्ता लगाउनु भएको हो। यसमा जनप्रतिनिधिज्यूहरूको पनि केही भूमिका होला, तर सबैभन्दा बढी भूमिका स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मी र तपाईँ दिदीबहिनी स्वयंसेविका दिदीबहिनीकै हो। म यहाँहरूलाई नगरपालिकाको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनमा कालिका नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई समृद्ध बनाउनको लागि हामीले नारा पनि लिएर आएका छौँ, समृद्ध कालिका सुखी कालिकावासी। स्वास्थ्य क्षेत्र मात्र नभइकन स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार लगायतका चाहिँ विषयहरूलाई कालिका नगरपालिकाले पहिलो प्राथमिकता दिएर कार्यान्वयन गरिरहेको छ। म यहाँहरूलाई हार्दिक बधाई र शुभकामना दिँदै यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी।